अनि सम्पूर्णमा जय मसीह। प्रभुको महिमा भएको होस्। लुक 10:38 verse 42 म इङ्ग्लिसमा पढ्नेछु अनि एकजना नेपालीमा तयार रहनुहोला, जोरदारले पढ्नुहोला तपाईँहरूले पढ्ने।
लूका 10 अध्याय कति?
लुका 10 अध्याय 38 देखि 42। अनि यहाँ यसरी लेखिएको छ, म पाठ गर्नेछु। Now it came to pass as they went that he entered into a certain village, and certain woman named Martha received him into her house. And she had a sister called Mary, which also sat at Jesus' feet and heard his word. But Martha was cumbered about much serving, and came to him and said, Lord, doest thou not care that my sister hath left me to serve alone? Bid her therefore that she help me. And Jesus answered and said unto her, Martha, Martha, thou art careful and troubled about many things, but one thing is needful, and Mary hath chosen that good part which shall not be taken away from her. Amen. हुन्छ, कसैले पढिदिनुहोस्।
38 30।
10 को 38 देखि 42 पदसम्म पढिदिनुहोस्।
अब यस्तो भयो, उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो। अनि मार्था नाम भएकी कुनै स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। अनि तिनकी मरियम नाम भएकी एउटी बहिनी थिइन्। तिनले पनि येशूका पाउनेर बसेर उहाँको वचन सुनिन्। तर मार्था चाहिँ धेरै सेवाहरूको कारणले व्याकुल भइन् र उहाँ कहाँ आएर भनिन्, हे प्रभु, मेरी बहिनीले मलाई सेवा गर्नका लागि एक्लै छोडेकिन् छ। के तपाईँ केही वास्ता गर्नुहुन्न? यसकारण यसलाई भनिदिनुहोस् र यसले मलाई सघाओस्। अनि येशूले जवाब दिएर तिनलाई भन्नुभयो, हे मार्था, मार्था, तिमी धेरै कुराहरूको विषयमा चिन्ता गर्दछौ र आत्तिन्छौ, तर एउटै कुराको खाँचो छ र मरियमले त्यस असल
भाग।
भागलाई चुनेकी छ, जुन कुरा उसबाट खोसिने छैन।
आमेन।
आमेन।
प्रभुको वचन पढाइ र सुनाइमा आशिष रहेको होस्। म तपाईँहरूलाई एउटा कथा भन्छु। के भन्छु? यहाँ पढ्दै गरेको कथा म सुनाउने छु। त्यो कथा राम्रोसँग सुन्नुहोला, म उत्तर दिनेछु। मार्था गरेको एक स्त्री छन्, तिनका एक भाइ पनि हुन्छन्, तर कथाभित्र देखाएको छैन। म जोड्न चाहन्छु, मार्था एक घरको स्त्री थिइन्। तिनले येशूलाई आफ्नो घरमा निम्तो गरेर बोलाएका थिए। अनि तिनको घरमा अनि बास बस्नको लागि या खाना साँझको खानाको लागि उहाँ चाहिँ आउनुभएछ। अनि त्यहाँ आइसकेपछि तिनका बहिनी तिनका कुराहरू सुन्न थाले, तर मार्था चाहिँ काम गर्न थाले। अनि तिनले भनेछन् कि तपाईँले यो काम गर्नको लागि मेरो बहिनीलाई पठाइदिनुहोस् भन्छन्। तर ती मरियम चाहिँ त्यही बसेको कारणले गर्दा येशूले भन्नुहुन्छ कि यिनले चाहिँ असल कुरा गरेका छन्, तर तिमी धेरै कुराहरूको वास्ता र फिक्री गरेको कारणले गर्दा है यिनी असल गरेका छन्, तिमी चाहिँ धेरै वास्ता र फिक्री गरेको कारणले गर्दा तिमीलाई चाहिँ एउटा कुराको आवश्यकता छन् जो मरियमले रोजेका छन्। यो कथाभित्र कतिजना हुनुहुन्छ? येशू, अरू
मार्था, मरियम।
को को हुनुहुन्छ?
मार्था,
ए येशू, को को हुनुहुन्छ?
मार्था,
येशू, मार्था, मरियम, उनका चेलाहरू, येशूको चेलाहरू पनि छन् है।
यीशु, मार्था, मरियम।
अब उनका म बताउन चाहन्छु यो कथाभित्र अलिकति गहिराईमा, यसलाई चाहिँ ख्याल गर्नुहोला, अलिकति गहिराईमा म तपाईँहरूलाई बताउने छु। अब तपाईँले यो बुझ्नु भएन भने व्यर्थ हुनेछ। आज सङ्घालेर जानुभयो भने फेरि पनि धेरै आशिष तपाईँले लिएर जानुहुनेछ। त्यसकारण तपाईँ यतै आफ्नो कान राख्नुहोला। जसको कान छ त्यसले सुनोस्, जसको कान छ त्यसले सुनोस्।
त्यसले सुनोस्। त्यसले सुनोस्।
अनि बाइबलले बताउँदछ, अनि कान हुनेले के गर्नुपर्छ? सुन्नुपर्छ। कान किन दिएको हो?
सुन्नको लागि।
सुन्नलाई। त्यसकारणले वचनतिर ख्याल गर्नुहोला। म तपाईँहरूलाई येशूलाई म अब जोड्न चाहन्छु, कथाभित्र म डुब्न चाहँदैछु है। येशूको एउटा घर थियो, गाउँ थियो, त्यो गाउँको नाम बेथानी थियो। के कुन गाउँ थियो?
बेथानी।
बेथानी भन्ने। अनि बेथानी भन्ने गाउँमा अनि त्यहाँ चाहिँ मार्था एउटा विधवा स्त्री थिइन्। को थिए?
विधवा स्त्री।
अब उनका भाइ थिए लाजरस, अनि एकजना बहिनी थिइन् मरियम। अनि येशूको आफ्नो घर थिएन भन्नाले, येशूको आफ्नो घर थिएन भन्नाले उनी चाहिँ आफ्नो जुन घर आमा बुवाले बनाएको घर थियो त्यो घरमा बस्नुहुन्थेन। उहाँले प्रचार गर्दै जाँदाखेरि जहाँ ठाउँ चाहिँ उहाँको छोराछोरीहरूले अर्थात् प्रभुलाई पछ्याउने छोराछोरीको घर भेटियो त्यही नै चाहिँ रात बस्नुहुन्थ्यो येशू। उनलाई चाहिँ बस्ने ठाउँ थिएन। आज यो गाउँ भएर जानुहुन्थ्यो भने यो घरमा चाहिँ प्रभुले इच्छा लाग्यो भने प्रभु यही घरमा बस्नुहुन्थ्यो। अघि कथा एउटा सुन्नुभयो, कसको?
जकरिया।
जखरियाको। अनि जखरियाको कथा सुन्दाखेरि येशूले के भन्नुभयो? आओ तिमी माथिबाट आज तिम्रो घर बास बस्नु छ, होइन?
हजुर।
किनभने रात त्यहीँ परेको थियो, त्यही भएर त्यहाँ चाहिँ बास बस्नुभयो। येशूको आफ्नो घर थिएन। अनि उनीहरूले साह्रै प्रेम गर्नुहुन्थ्यो येशूलाई। अनि येशूलाई प्रेम गरेको कारणले गर्दा अनि उहाँले निम्तो दिनुभएको थियो। अनि तपाईँको आफन्तीहरू जस्तो तपाईँले कसैले बोलाउनुहुन्छ, आफन्ती आयो भने के गर्नुहुन्छ? छिटो छिटो त्यो दिनमा घरमा आउनुभन्दा अगाडि निपोत मजाले गर्नुहुन्छ। भाउजूले पनि आज बिहान देखियो निपोत गरेर राम्रोसँग बनाएर राख्नुभएको थियो, होइन? अनि त्यो भनेको के हो? मान्छे आउँछ यहाँ मेरो घरलाई हेर्छ अनि केही नराम्रो भन्छ कि, अनि भएको त धुलो टकटकाउँछ अनि सफा गर्छ, निपोत गर्छ, व्यस्त रहन्छ कि रहँदैन? रहन्छ। त्यस्तै प्रकारले अनि मार्था पनि गरेका थिए। अनि तपाईँले हेर्नुहुन्छ भने त्यो मार्थाले पनि त्यस्तै गरेका थिए है। त्यस्तै गरेको कुरा चाहिँ येशू त्यो बाटो भएर जाँदै रहन्थ्यो। अनि निम्तो कसले दिएको रहेछ? मार्था। अनि मार्था चाहिँ विधवा हुनुहुन्थ्यो, सायद जस्तो लाग्छ धेरैजनाले विधवा भन्नुहुन्छ। अनि विधवा हुनुहुन्थ्यो। अनि त्यो उहाँले चाहिँ स्वीकार गर्नुभएको छ कसलाई? येशूलाई। अनि येशू आउँदाखेरि दुवै दिदीबहिनीहरूले बडो काम गरेका रहेछन्। मार्था पनि काम गर्ने, मरियम पनि काम गर्ने। तर जब येशू आउनुहुन्छ, येशू आएको ठाउँमा एक ठाउँमा येशूलाई बसाल्नुहुन्छ। अनि जसरी तपाईँ सुन्दै हुनुहुन्छ त्यसरी नै मरियम पनि बसिहाल्नुहुन्छ। हुन सक्छ साँच्चै खुट्टाको निर बसेको होलान्, बताएको छ यहाँ त खुट्टा निर बसेका थिए भनेर है। साँच्चैकै खुट्टा पाउनिर बसे होलान् या नभइकन अलिकति टाढा बसेर अनि सुन्दै पनि रहे हुन सक्ला। हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
पानी दिनुहोस् त भाउजूलाई, कता पुग्नु भएछ होइन? पानी दिनुहोस् उहाँलाई। पानी अलि धेरै खेतको सुहानी गर्दा गर्दा होइन।
अनि बढी मेहनत गरेको कारणले गर्दा समय पनि चलिरहेछ। अनि मरियम चाहिँ के गरेछन्? मरियम येशूको वचन सुनेछन्। अनि मार्था येशूलाई स्वागत गर्नतिर छिटो छिटो खाना बनाउनु पर्यो, अब त्यसपछि काम गर्न पर्यो, आदर सत्कार गर्न पर्यो भने उता बसेछन्। अनि मरियम चाहिँ येशूनिर बसेछन् अनि सुन्दै गरेछन्। पहिला येशू आउनुभन्दा अगाडि त दुइटै काम गरिरहेथे, दुइटै मेहनत गर्दै थिए, सर सफाई कता सबै चम्काउने यताउता सब गरिरहेथे। अनि गरिसकेपछि येशू आउने बित्तिकै येशूनिर बसेछन् मरियम। अनि मार्थालाई अलिअलि देखेर काम गर्न नभ्याएको कारणले गर्दा रिस उठेछ। के भएछ?
रिस उठेछ।
रिस उठेछ। अनि येशूलाई भन्नुभएछ, प्रभु येशू, तपाईँले देख्नुभएको छैन, मेरो बहिनीलाई पठाइदिनुहोस् काम गर्न, ताकि मलाई सहायता गरेको होस्। अनि येशूले भन्नुहुन्छ, देखेका छैनौ तिमीले, तिमीलाई मार्था एउटा कुराको कमी छ, त्यो कुरा चाहिँ तिम्रा बहिनी मरियमले अनि जे गरेका छन् असल गरेका छन्, यिनकोबाट त्यो खोसिनेको छैन। आमेन।
आमेन।
एउटा गीत सुन्नुभएको छ, 824 नम्बरको गीत। के गीत हो?
मान्छेले होइन, यीशुलाई हो।
अलिकति गाउँ त, ल अलिकति गीत उठाउँ त, ल गुरुआमाले उठाउनुहुन्छ कि? उठाउनुहोस् त गीत। लाई होइन येशूलाई हेर, मृत्यु नपर्ख मुकुटलाई हेर, मान्छेलाई होइन येशूलाई हेर, मृत्यु नपर्ख मुकुटलाई हेर, झिना मसिना कुरा मान अझ, ख्रीष्टको महिमा गर्न नछोड, झिना मसिना कुरा मान अझ, ख्रीष्टको महिमा गर्न नछोड। आमेन, आमेन, आमेन। के भन्यो?
झिना मसिना।
झिना मसिनामा नअल्झ, हैन? यो अल्झिने कुराहरू। अनि यो म बताउँदछु, येशूलाई जब तपाईँको घरमा पाहुना आउनुहुन्छ भने तपाईँले सत्कार गर्नुहुन्छ कि गर्नुहुन्न? सबैभन्दा पहिला त येशू ख्रीष्टलाई आफ्नो घरमा स्वागत गर्नु भनेको सबैभन्दा ठुलो कुरा हो। आमेन।
आमेन।
येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीहरूले मलाई स्वागत गरेनौ, त्यसकारण म ढोकाको बाहिर छु, म ढकढकाउँदैछु ढोका। येशू ख्रीष्टले यो भन्नुहुन्छ। के भन्नुहुन्छ? म हेर, म ढोकामा उभिएको छु, म ढोका ढकढकाउँदैछु, यदि मेरो स्वर सुन्यौ र मलाई तिमीहरूले आफ्नो घरमा म स्वागत गर्यौ भने म तिमीहरूका आउनेछु, म तिमीहरूसँग के गर्नेछु? बास बस्नेछु अनि खाना खानेछु। आमेन।
आमेन।
अनि तिमीहरू ममा आउनेछौ, म तिमीहरूमा। आमेन।
आमेन।
यो प्रकाशको पुस्तक 3:20 बताउँदछ कि म ढोकामा उभिएको छु। अनि मार्थाले जो परमप्रभु परमेश्वर हुनुहुन्छ, जो स्वर्ग र पृथ्वी बनाउनु हुने सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, जो सारा थोकहरू बनाउनु हुने परमेश्वर, जो सर्वशक्तिमान हुनुहुन्छ, सर्वश्रेष्ठ हुनुहुन्छ, जो सबैभन्दा शक्तिशाली हुनुहुन्छ, जब जानिसकेपछि प्रेम गर्नेले, येशूलाई प्रेम गर्नेले के गर्छ? येशूलाई स्वागत गर्ने गर्दछ। के गर्ने गर्दछ?
स्वागत गर्छ।
अनि मार्था पनि स्वागत गरिन्। असल भयो कि भएन? तपाईँले त्यस्तो एकदमै चमत्कार गर्ने, अचम्मको काम गर्ने, यसो बिमारीहरू उनको पछाडि पछाडि हिँड्ने, त्यो उता गएर यो कोठामा बहिनी बस्नु होला, जानु, अनि उतै खुलाएर अनि आउनु होला फेरि है।
जानु हावा लागत जा, हावा लागत बहिनी जानु।
त्यहाँ हावा पनि लाग्छ। अनि मैले भनेको कुराहरू सुन्नु होला है।
जाऊ बिहान सेनाइ
मैले भनेको कुरा के हो भने, त्यस्तो सर्वशक्तिमान परमेश्वर त त्यति शक्तिशाली, एकदमै 100% परमेश्वर। अनि जब मानिस हुनुहुन्थ्यो, 100% मानिस हुनुहुन्थ्यो। को हुनुहुन्थ्यो?
मानिस।
मानिस हुनुहुन्थ्यो। तर उहाँसँग अनि आफ्नो जो सिंहासनमा हुनुपर्ने शक्ति उहाँसँग थियो, उहाँ अर्थात् पिताको शक्ति उहाँमा थियो। अनि उहाँको अगाडि र पछाडि बिमारीहरू लागिरहेथे, भूत आत्माहरू त यत्तिकै भाग्थे, त्यो कहीँ अछाड र पछाड गर्ने, फिज निकाल्ने, वर्षौँदेखि ग्रसित भएको त्यो 38-38 वर्षदेखि लङ्गडाहरू, नचलेकाहरू, अन्धाहरू, जन्मदेखिको उनीहरूको कोढ फुटेको कुष्ठ रोगीहरू, कस्तो कस्तो व्यक्तिहरू चाहिँ येशूमा निको हुन्थे। अनि त्यस्तो व्यक्तिलाई स्वागत गर्नु कति असल कुरा होइन? त्यस्तो व्यक्तिलाई जसले पनि स्वागत गर्छ गर्दैन? अनि येशूलाई पनि स्वागत गर्नुभएछ। अनि येशूलाई स्वागत गर्दाखेरि असल कुरा भयो कि भएन भन्नुहोस् त? तपाईँले पनि गर्नुहुन्छ र येशू आउँदै हुनुहुन्छ भने तपाईँले पक्कै पनि सबै खानाको व्यवस्थाहरू अनि बस्नेको व्यवस्था सबै तपाईँले मिलाउनुहुन्छ। अनि त्यसको सहायता सहयोगी को रहेछ? मरियम रहेछन्। को रहेछन्? आफ्नै बहिनी। को? आफ्नै बहिनी। दुइटैले येशूलाई प्रेम गरे। जवानीवाला प्रेम होइन, विवाह गर्नेवाला प्रेम होइन, तर आफ्नो गुरुलाई, आफ्नो शिक्षकलाई आदर गरिकन अनि गरिएको प्रेमको कारणले गर्दा अनि उहाँहरूले चाहिँ त्यो सत्कार गर्नुभयो, उहाँले आदर गर्नुभयो, सम्मान गर्नुभयो है। अनि त्यसपछि के भनिएको छ वचनलाई अब हेर्नुहोस् त, 39 पदलाई तपाईँले पढ्नुभयो होइन, हो कि होइन? अनि एकजना 39 पढ्नुहोस्, फेरि पनि पढ्नुहोस्।
अनि तिनकी मरियम नाम भएकी एउटी बहिनी थिइन्। तिनले पनि यीशुका पाउनेर बसेर उहाँको वचन सुनिन्। तर मार्था चाहिँ धेरै सेवाहरूको कारणले व्याकुल भइन् र उहाँ कहाँ आएर भनिन्, हे प्रभु, मेरी बहिनीले मलाई सेवा गर्नका लागि एक्लै छोडेकी छ।
एक्लै छोडेकी छे है। येशूले भन्दै येशू कहाँ आएर के भन्दै हुनुहुन्छ अब? त्यो दिदीले आएर बहिनीलाई अनि मलाई सहायता गर्न पर्यो, मैले भ्याइरहेको छैन। साँच्चीकै त्यो काम गर्नु, अतिथि सत्कार गर्नु भनेको राम्रो कुरा हो कि होइन? हो कि होइन? खाना बनाउनु अनि त्यो सबै व्यवस्था गर्नु त्यो असल कुरा हो कि होइन? मान्छेले त्यो गरेन भने त्यसको घरमा गए एउटा गिलास पनि सोधेन भन्छ, हो कि होइन? तर बाइबलले बताउँदछ एक गिलास पानी पनि सोध्नु त्यो इनाम कुनै रीतिले गुमाउँदैन। आमेन।
आमेन।
एक गिलास पानी। त्यही भएर अतिथि सत्कार गर्नको लागि कुनै रीतिले नछोड्नुहोस्। अनि मार्थाले गरेको राम्रो भयो कि भएन? भयो हो। अनि मरियम चाहिँ येशूको पाउनिर बसेको कुराहरू देखिन्छ। अनि मार्थाले गरेको कारणले गर्दा अनि मार्थाले गर्दै गर्दै एकदमै थाकिसके। अनि थाकिसकेपछि लौ न मेरो बहिनीलाई पठाइदिन पर्यो, तिनी मलाई चाहिँ गर्दा पहिला त गर्दै गर्दै बसेका थिए अनि एक्लै छोडिदिनु भएको छ। अनि उहाँले चाहिँ भन्नुभएको छ, हो तपाईँले मेहनत गर्नुहुन्छ अनि असल गर्नुहुन्छ, तपाईँको घरमा आएको पाहुनाको लागि तपाईँले खाना बनाउनु अनि असल कुरा हो, तपाईँले आफ्नो घरको वास्ता र फिक्री गर्नु असल कुरा हो, सरसफाइ गर्नु असल कुरा हो, तपाईँले सबै कुराहरू चाहिँ गर्दै गर्दाखेरि तपाईँले सङ्गतिलाई छोडिदिनुहुन्छ भने राम्रो होइन। के होइन?
राम्रो होइन।
यहाँ चाहिँ मजाले सङ्गति चल्दैछ अनि उता काम गरिरहने, म त खाना बनाउन व्यस्त छु, म चिया बनाउन व्यस्त छु, जे गर्नुपर्ने त्यो गरिसक्यो। अब यो समय कसको हो? वचनको समय हो। अनि वचनको सुन्नुपर्ने, तर त्यही कुराहरूले गर्दा तिनी चाहिँ हतासिएका छन्। मार्था चाहिँ छिटो छिटो गर्ने, सबै कुराहरू छिटो छिटो गर्ने, तर तिनी चाहिँ मेन मुख्य कुराहरू चाहिँ छोड्दै हुनुहुन्छ। हामी कैयौँजनाको घरमा जान्छौँ अनि हामी भेट्न गएको बेलामा त्यो चाहिँ काममा व्यस्त। केमा व्यस्त? परमेश्वरको वचन लिएर हामी त्यो घरमा गएका हुन्छौँ, तर काम यता पनि काम, उता पनि काम। काम त अगाडि पनि गर्न सकिन्छ, पछाडि पनि गर्न सकिन्छ, तर एक घन्टा आधाको लागि, आधा घन्टाको लागि कसलाई टाइम दिनुपर्छ? परमेश्वरको वचन। यो मात्र होइन, यहाँबाट बोलिने कुराहरू मात्र वचन होइन, तर परमेश्वरका जनहरू यदि त्यहाँ जानुभएको छ भने उनीहरूसँग बोल्नु, उनीहरूलाई उत्साह गर्नु, उनीहरूलाई केही शब्द बोल्नु भनेको परमेश्वरको वचनहरू बोल्नु। आमेन, हालेलुया।
आमेन। हालेलुया।
अनि मार्थाले यहाँ चाहिँ चुकिरहेका छन्। कहाँनिर चुक्दैछन्? वचन सुन्नमा। येशूसँग सङ्गति को गर्दैछ? मरियम गर्दै हुनुहुन्छ। तर काम गरिरहने, बाहिर बाहिर घुम्ने को? मार्था। नजिक हुने काम कसले गरिरहेको छ? मरियमले गरिरहेका छन्। परमेश्वरको वचन सुन्ने काम कसले गरिरहेको छ? मरियमले गरिरहेका छन्। उता बाहिर बाहिर काम कसले गरिरहेको छ? मार्था। तपाईँले काम गर्नु चाहिँ राम्रो हो, घरको वास्ता र फिक्री गर्नु राम्रो हो कि होइन? तपाईँले घरको काम गर्न यदि गर्नु भएन भने खाने कसरी? तपाईँले मेहनत गर्न जानु भएन, यता उहाँ मिस्त्री गर्नुहुन्छ, मिस्त्री गर्नु भएन भने घरको खर्च कसरी चल्छ र? तर आजको दिनमा येशूसँग आउनुभएको छ। आमेन।
आमेन।
त्यो हो नि। यदि तपाईँ 6 दिन काम गर्नुभयो, सातौँ दिन पनि तपाईँ विश्राम नलिकन अनि आफ्नै काममा जानुभयो, अनि फेरि 6 दिन गर्नुभयो, फेरि सातौँ दिनमा विश्राम गर्नुपर्ने, परमेश्वरको वचन सुन्नुपर्ने, सङ्गति गर्नुपर्ने, त्यो पनि छैन भनेपछि तपाईँ को जस्तो हुँदै हुनुहुन्छ? मार्था जस्तै हो कि होइन? तपाईँले मेहनत गरेको कुराहरू, अनि धेरैजना पास्टर गुरुबाहरू पनि यस्तै हुन्छन्, धेरै बाहिर बाहिर डुल्ने, बाहिर बाहिर गर्ने, अनि सङ्गति भनेपछि सङ्गति पनि कहिलेकाहीँ छोडिदिने त्यस्तै। अनि प्रभुसँग बिताउनु पर्ने समय पनि पास्टर गुरुबाहरू मात्रै होइन, अगुवा गुरुबाहरू पनि त्यस्तै, एल्डरहरू, डिकनहरू, अनि त्यति मात्र होइन, हाम्रो मण्डलीको परिवारहरूमा मात्र होइन, अरू अरू चर्चमा पनि दाजुभाइ होस् या दिदीबहिनी होस्, पैसाको चक्करले, यो खेतीपाती भैँसीहरूको कारणले गर्दा या बाख्राहरूको कारणले गर्दा या कुखुराहरूको कारणले गर्दा या खेतहरूमा लगाइएको कुराहरूले गर्दा मेरो बिजनेस यो भइरहेको छ, मेरो व्यापार यो भइरहेको छ भन्दै अनि येशूबाट टाढा हुँदै जानु। येशूबाट एउटा कुरा म भनौँ तपाईँलाई फेरि पनि, मार्थाले एउटा कुरा गुमाउँदै हुनुहुन्थ्यो, त्यो प्रभुसँगको जो इनाम थियो, सङ्गति बसेको जुन इनाम थियो, त्यो गुमाउँदै हुनुहुन्थ्यो। तर मरियमले त्यो प्राप्त गर्दै हुनुहुन्थ्यो। त्यही भएर त येशूले भन्नुभयो, तिमीलाई एउटा कुराको आवश्यकता छ। के कुराको?
एउटै कुरा।
एउटा कुराको आवश्यकता छ, जुन चाहिँ मरियमले गर्दैछन्। आमेन।
आमेन।
तपाईँ जतिजना हुनुहुन्छ नि यहाँ, त्यो मरियम बनेर तपाईँहरू यहाँ हुनुहुन्छ। मार्था होइन, तर मरियम बन्नु हुनुभएको छ। तर मार्थाहरू तिनीहरू हो जसले आजको सङ्गति मिस गर्छ, जसले तिनीहरू हो जसले आफ्नो काम भनिकन अनि सङ्गति आएका छैनन्। हालेलुया।
हालेलुया।
उहाँलाई पानी दिनुहोस् एक बोतल पिउनलाई। कसलाई? उहाँलाई पानी दिनुहोस्।
पानी
येशूको पाउमा बस्नु भनेको, येशूको कुराहरू सुन्नु भनेको एउटा चेलाले सुन्ने गर्दछ। कसले? एउटा चेलाले, एउटा विद्यार्थीले सुन्ने गर्दछ। एउटा परमेश्वरको वचनको तृष्णा गर्नेले सुन्दछ। तृष्णा गर्ने तपाईँले म बताइदेऊ, तपाईँलाई तिर्खाको त्यति महत्त्व नहोला। तपाईँलाई जब जङ्गल जानुहुन्छ तपाईँ, त्यतिखेर एउटा एउटा पानीको महत्त्व थाहा हुन्छ। त्योभन्दा अलि ठुलो चाहिँ हरिणको उदाहरण म दिन चाहन्छु।
हरिण जहाँसुकै होस्, हरिण भनेको बुझ्नुभयो?
हर्ना।
हर्ना, राइट। ठुल्ठुलो सिङ हुन्छ, गोलो घुम्रो, अनि घाँसपात खान्छन्। अनि ती हर्नाले, हरिणले जतिसुकै उसलाई प्यास लागेको होस्, जतिसुकै त्यो पहाड उकालो ओह्रालो होस्, भिरालो होस्, जतिसुकै टाढा होस्, हरिणको बारेमा भन्दैछु है, जतिसुकै टाढा होस् त्यो हरिण चाहिँ पानी जहाँनिर छ नि त्यो कुद्दै कुद्दै उफ्रिँदै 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 त्यसका खुट्टाहरू यति बलियो हुन्छन्, त्यो पानीको मुहानको लागि, त्यो पानीको लागि यति तृष्णा गर्दछ, त्यो दौड्दै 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 पानीनिर आइपुग्छ। पानी हरिणनिर जाँदैन त पानीनिर को आउँछ? हरिण आउँछ। विषमपूर्वको परिवार यहाँ आए, यहाँ सङ्गति चाहिँ त्यहाँ गएन। गयो कि?
गएन।
हामीले भेट्न जानु छुट्टै कुरा थियो, तर सङ्गति कहिले पनि त्यहाँ भएन। छोरीको लागि छोराको लागि भन्दै हुनुहुन्थ्यो, तर त्यो दिनमा हामीले टाइम मिलाउन सकेनौँ। उहाँहरू भन्दै हुनुहुन्थ्यो जे भन्नुहुन्छ हामी त्यही गर्छौँ भनेर भन्दै हुनुहुन्थ्यो, तर हामीले भन्यौँ तपाईँहरूको लागि हामी प्रार्थना गर्छौँ, तपाईँहरूले पकाउनु भएको होस्, तपाईँहरूले व्यवस्था गर्नुभएको होस्, हामीले यहीँबाट प्रार्थना गरिरहेका छौँ। अनि उहाँहरूले गर्नुभयो, उहाँहरूले डर र भय प्रभुको लिनुभयो, अनि त्यस पश्चात गर्नुभयो र त्यहाँ चाहिँ आशिष रह्यो। म भन्दैछु तपाईँहरूलाई, जसले प्रभुको वचन सुन्नको लागि आउँछ, प्रभुको वचनको तृष्णा गरेर आउँदछ। के गरेर?
कृष्ण।
तृष्णा अर्थात् तिर्खाएर आउँदै गर्दछ।
प्यास।
तपाईँले आफ्नो शरीरलाई मार्नुहुन्छ, आफ्नो निन्द्रालाई, आफ्नो आराम विश्रामलाई। घरमा बसेको भए निन्द्रा मार्नुहुन्थ्यो कि मार्नुहुन्थेन? तपाईँको मेहनतलाई तपाईँले त्यो लागेको बल शक्तिलाई खेर फालेर खर्चेर आउनुभयो यहाँ। अनि यसले तपाईँलाई मरियम जस्तो बनाउँछ। त मरियमले जसरी प्रभुको वचनको तृष्णा गरे, त्यसरी नै तपाईँले तृष्णा गर्नुभयो। सबै कुरा त्यागेर कामहरूलाई, त्यति धेरै काम थियो, थियो कि थिएन? त्यही भएर त मार्था गर्दै थिए, काम धेरै थियो, तर सबै कामलाई त्यहीँ छोडिदिए। येशू आएपछि सायद काम गर्दै थियो, हात धोएर बसिहाले। कस कहाँ? येशूको ठाउँमा। जसले येशूको तल अर्थात् येशूको निर बस्छ, पाउनिर, त्यसले चाहिँ परमेश्वरको वचन सिक्दछ। र जसले चाहिँ बस्दैन नि त्यसले सेवकाई गुमाउँछ। के गुमाउँछ? सेवकाई अर्थात् सेवा, येशूको सेवा गर्नलाई उसले चाहिँ के गर्छ? त्याग्छ। मार्था र मरियम मध्ये काम बढी कसले गर्यो? मरियमले गरे कि मार्थाले?
मार्थाले काम गर्यो।
मार्थाले काम गर्दै हुनुहुन्थ्यो, हो। त्यही भएर त भन्दै हुनुहुन्थ्यो मलाई चाहिँ सघाउनलाई मेरो बहिनीलाई पठाइदिनुहोस् किन।
हो।
तर भयो के? सबैभन्दा बढी काम गरेको, सेवा गरेको कसले हो थाहा छ? मरियमले। आमेन।
आमेन।
किनभने जसले येशूको वचनहरू सुन्छ नि, येशूले भन्नुहुन्छ जसले मलाई बढी प्रेम गर्छ मेरो वचनलाई बढी पालन पनि त्यसैले गर्छ। आमेन।
आमेन।
अनि वचन पालन भनेको शनिबार जब सङ्गति हुन्छ सबै थोकहरूलाई त्यागेर यहाँ आउँछ। त्यसले वचन पालन के गरेको? सबात दिनलाई पवित्र मान्नु अनि मेरो सङ्गतिमा बस्नु, यो पालन गर्दछ।
आमेन।
अनि येशूको कुराहरू सुन्दछ, अनि येशूको कुराहरू सुनेर अनि प्रभु येशूको सेवा गर्ने गर्दछ। तपाईँलाई म भनौँ, पाउमा बस्ने एउटा गमलियल, पावलले भन्दथे म चाहिँ गमलियलको, मेरो शिक्षक गमलियलको पाउनिर म बसेर अनि के गरेको छु? म हुर्केको छु। अर्थात् त्यो बसाइ भनेको के हो? आफूलाई समर्पण गर्नु हो। केमा? जसको अधीनतामा हुनुपर्ने त्यसको अधीनतामा आफूलाई सौँपेको। जब तपाईँहरू यहाँ सुन्दै हुनुहुन्छ नि, तपाईँहरू कसलाई समर्पण गर्दै हुनुहुन्छ?
यस।
येशूमा। आमेन।
आमेन।
मार्था त्यो काम गर्दै हुनुहुन्थ्यो नि, मार्थाले आफूलाई समर्पण गरेको होइन।
मार्थाले प्रेम गरे तर तिनले प्रेम देखाउन जानेनन्। प्रेम देखाउन के ठाने? मैले खुलाउन पाएँ, यिनलाई आदर सत्कार गर्न पाएँ भने यो मेरो प्रेम हो, मैले चाहिँ राम्रो गरेको छु। तर प्रेम गरेको देखाएको कसले हो? जो प्रभु येशूको वचनहरू सुन्यो। त्यसकारण तपाईँहरू सुन्दै हुनुहुन्छ यहाँ त तपाईँहरूले येशूलाई प्रेम गर्दै हुनुहुन्छ, आफ्नो प्रेम चाहिँ प्रकट गर्दै हुनुहुन्छ येशूमा। हालेलुया।
हालेलुया।
जसलाई निन्द्रा लाग्छ बोतल नहिचकिचाइकन पिउनु होला है, मैले भनिरहेको कुरा। प्रभुसँग सही सङ्गत कसको भयो? त्यसो भए मरियमको भयो, मार्थाको भएन।
मरियमको।
कैयौँजना हुन्छौँ हामी, म त येशूमा विश्वास गर्छु, म येशूसँग बत्तिसमा लिइसकेको छु, म त दशांश भेटीहरू हाल्छु, म प्रभु भोजहरू खान्छु, तर महिनामा एकचोटि, त्यो पनि 2 महिनामा एकचोटि कामहरू हुने गर्दछ र त्यो पनि राम्रो हुँदैन। सङ्गत त्यसको चाहिँ प्रभुसँग भएन, प्रभुलाई देखाउनु पर्ने प्रेम चाहिँ देखाएन, अनि वास्ता गर्नुपर्ने वास्ता पनि भएन, अनि सेवा गरेको होइन। मरियमले काम पनि गरे, सेवा पनि गरे। तपाईँले 6 दिन काम गर्नुभयो, सातौँ दिनमा यहाँ हुनुहुन्छ। भन्नुको अर्थ मरियम जस्तै तपाईँहरू बनिनु भएको छ। 6 दिन आफ्नो भएभरको काम गर्नुभयो अनि यहाँ हुनु भनेको मार्थासँगै तपाईँहरूले काम गर्नुभयो र जब येशू आउनुभयो त्यहाँ बस्नुभयो। अर्थात् तपाईँले सेवा पनि गर्नुभयो, सङ्गति पनि गर्नुभयो, प्रभुलाई प्रेम पनि गर्नुभयो, तर मार्थाले त्यो केही पनि त्यस्तो गर्नेनन्, केवल सत्कार गर्न प्रयास गरे। अनि मरियमले येशू ख्रीष्ट को हुनुहुन्छ भनेर चिन्नुभयो, येशू ख्रीष्ट को हुनुहुन्छ भनेर। तर मार्थाले चिनेनन्। उनले चाहिँ येशू ख्रीष्टसँगको सङ्गति मरियमले पाए, तर मार्थाले गुमाए। आज म भन्दैछु तपाईँहरूलाई, त्यहाँ येशूको पाउमा बस्नु भनेको तपाईँहरूले शान्ति प्राप्त गर्नु हो। के गर्नु हो?
शान्ति।
तपाईँ सङ्गति आउँदै गर्नु भनेको शान्ति प्राप्त गर्नु हो। तपाईँको घरमा झैझगडा होस्, एकदम धेरै झैझगडा होस्, तर सङ्गति आउनुहोस्, प्रार्थना गर्नुहोस्, फेरि घर जानुभएको होस्, तपाईँको जीवनमा ठुलो शान्ति प्राप्त हुन्छ। त्यो घरमा जतिसुकै कराओस्, यता उता गरोस्, यता भन्नाले त्यो शैतानले काम गरेर एकदम तपाईँको अगाडि शिरमाथि कुल्चने गरी अनि उसले नाचोस् उफ्रोस्, तर तपाईँलाई सबैभन्दा ठुलो शान्ति हुन्छ।
आमेन।
तपाईँ सङ्गतिमा आउनु भनेको पवित्रताको जीवन पाउनु हो। के कुन जीवन?
पवित्रता।
किनभने तपाईँभित्र कुनै पनि पाप हुँदैन। के हुँदैन?
पाप हुँदैन।
पाप हुँदैन। तपाईँलाई बल मिल्छ। के मिल्छ?
बल।
किनभने तपाईँले साहस, त्यो आनन्द त्यो भित्र भएको कारणले गर्दा, तपाईँभित्र शान्ति भएको कारणले गर्दा तपाईँभित्र त्यो आनन्द हुन्छ र त्यो तपाईँभित्र त्यो बल हुन्छ, तपाईँले साहस मिल्छ, तपाईँले ज्ञान र बुद्धि पाउनुहुन्छ। येशूको पाउनिर बस्नु भनेको तपाईँले के प्राप्त गर्नु हो? ज्ञान र बुद्धि पनि प्राप्त गर्नु हो। के प्राप्त गर्नु हो?
ज्ञान र बुद्धि।
र अर्को उत्कट इच्छा, जसलाई चाहना भनिन्छ। येशूको पाउनिर अर्थात् येशूको सङ्गतिमा बस्नु भनेको तपाईँले यस्तो उत्कट चाहना प्राप्त गर्नु हो जुन येशूको प्रेममा उत्कट इच्छा हुन्छ, जुन चाहिँ येशूको जस्तै बनिन तपाईँ बनिँदै जानुहुन्छ। येशूमा जस्तो मन थियो त्यस्तै मन हुँदै जान्छ। कहाँ बस्यो भने?
येशूको
येशूको पाउनिर बस्यो भने तपाईमा शान्ति हुनुहुन्छ, तपाईभित्र ज्ञान र बुद्धि पनि हुन्छ, तपाईभित्र पवित्रता हुन्छ, तपाईँलाई बल मिल्छ, तपाईँको उत्कट चाहनाहरू हुन्छ है, तपाईँलाई ज्ञान र बुद्धि, पवित्रता, यो सबै कुराहरू तपाईँले कहाँबाट पाउनुहुन्छ? येशूको पाउनिर बस्यो भने, अर्थात् येशूको सङ्गतिमा आउनुहुन्छ भने तपाईँलाई यो मिल्ने गर्दछ।
आमेन।
तपाईँलाई थाहा छ, जब मरियमलाई उहाँले, मार्थाले जब भन्नुभयो मरियमलाई पठाइदिनुहोस्, तब येशूले के भन्नुभयो? मार्था, ए मार्था, हो कि होइन?
हो।
मार्था, मार्था, दुईचोटि बोलाउनु भनेको धेरै महत्त्वपूर्ण हुन्छ। एकचोटि कसैलाई फोन गरिदिनुहोस् अनि छोडिदिनु भएको होस्, ए कसैको फोन आएको थियो भनेर हुन्छ। तर दुईचोटि तिनचोटि फोन गर्नुहोस्, अरे इम्पोर्टेन्स रहेछ, अरे इमर्जेन्सी रहेछ, केही खास कुरा रहेछ। छचोटि सातचोटि फोन आएको छ, ओहो कति धेरै फोन गरेछ। अनि दुईचोटि गर्नु भनेको त्यसले के बताउँछ? अलि महत्त्वपूर्ण रहेछ भनेर बताउँछ। अनि येशूले भन्नुहुन्छ, हे मार्था, हे मार्था, बोलाउनुको अर्थ धेरै महत्त्वपूर्ण थियो। जब परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, हे अब्राहम, हे अब्राहम भनेर, त्यतिखेर उनलाई चाहिँ भन्नुभयो, तिमीले मेरो कुरा मान्यौ भने म तिम्रा छोराछोरी यति बालुवा सरी बनाउनेछु है। मोसालाई जब बोलाउनु भयो, हे मोसा, हे मोसा, अनि उहाँले चाहिँ पठाउनु भयो इजरायली देश बन्धनबाट छुट्याउनलाई। मेरो प्रजाको आवाजहरू मैले सुनेको छु, उनीहरूको रोएको कुराहरू सुनेको छु, त्यसकारण उनीहरूलाई छुट्याउनको लागि आवश्यक छ। दुईचोटि बोलाउनु भयो, हे सामुएल, हे सामुएल बोलाउँदाखेरि सानो हुनुहुन्थ्यो, यत्रो सानो हुनुहुन्थ्यो, आफ्नो गुरुसँग सुत्दै हुनुहुन्थ्यो। प्रभुले बोलाउँदै हुनुहुन्थ्यो कि सामुएल के केही आफ्नो वचनहरू राखिदिनलाई ठुलो भविष्यवक्ता बनाउनु भयो।
आमेन।
हे सावल, हे सावल बनाउनु भयो। तुनले भन्नुभयो, उहाँले बताउनु भयो, म तिमीलाई जाति, अन्य जातिहरू र यहुदी जातिहरूमा सुसमाचार, राजाहरू मन्त्रीहरूको अगाडि मैले तिमीलाई सुसमाचार सुनाउनको लागि, बोल्नको लागि पठाएको छु भनेर।
आमेन।
अनि यहाँ पनि के भन्दै हुनुहुन्छ?
हे मार्था, हे मार्था।
हे मार्था, हे मार्था, पढिदिनुहोस् त वचन
अनि येशूले जवाब दिएर तिनलाई भन्नुभयो, हे
41 पद, पढ्नुहोस्।
अनि येशूले जवाब दिएर तिनलाई भन्नुभयो, हे मार्था, हे मार्था, तिमी धेरै कुराहरूको विषयमा चिन्ता गर्दछौ र आत्तिय छौ, तर एउटै कुराको खाँचो छ र मरियमले त्यस असल भागलाई सुनेकी छ, जुन कुरा उसबाट खोसिने छैन।
आमेन।
आमेन।
भजन सङ्ग्रह 27:4 निकाल्नुहोस्, म तपाईँहरूलाई त्यो पढ्नुपर्ने छ। यहाँ चाहिँ मार्थालाई बोलाएर अनि उहाँले भन्नुहुन्छ, म धेरै टाइम लिँदैन, अब नजिकै छौँ, धेरै टाइम जाँदैन है, त्यस कारण मतिर राख्नु होला। उहाँले भन्दै हुनुहुन्छ, हे मार्था, हे मार्था, तिमी धेरै कुराहरूको चिन्ता र फिक्री गर्छौ, मेहनत गर्छौ, त्यही भएर तिमी थकित छौ, हताश छौ र तिमीलाई चाहिँ यो धेरै समस्या आएको। जब मान्छेहरू धेरै कुराहरू काम गर्छ नि, धेरै कामहरू गर्ने भएपछि अनि विश्राम नलिने भएपछि उनीहरूको जीवनमा, उनीहरूको शरीरमा धेरै समस्याहरू आउँछ, शारीरिक समस्याहरू। विश्राम येशूसँग लिनुभयो भने, त्यो दिन प्रभु येशूलाई दिनुभयो भने उहाँहरूको शरीर पनि आराम हुन्छ अनि प्रभुमा आशिषित हुन्छ। 27:4 पढ्नुहोस्।
27।
भजन सङ्ग्रह 27:4। भजन सङ्ग्रह मेनका बहिनी पढ्नुभयो? बाइबल उठाएर पढिदिनुहोस् त।
एउटै कुरा मैले परमप्रभुबाट मागेको छु र त्यसपछि म लागेको छु, परमप्रभुको सुन्दरता निहाल्न र उहाँको मन्दिरमा
अलि चर्को स्वरले पढ्नुहोस् त,
र मेरो जीवनभर नै परमप्रभुको भवनमा।
सुरुदेखि पढ्नुहोस्, सुरुदेखि पढ्नुहोस्।
एउटै कुरा मैले परमप्रभुबाट मागेको छु र
एउटै कुरा म परमप्रभुदेखि मागेको छु,
त्यसपछि म लागेको छु, परमप्रभुको सुन्दरता हेर्न र उहाँको मन्दिरमा सोधपुछ गर्न। म मेरो जीवनभरि नै परमप्रभुको भवनमा रहन
भवनमा रहन।
पाऊँ।
परमप्रभुको त्यहाँ के लेखेको छ? त्यो परमप्रभुको जुन सुन्दरता छ, उहाँको महानता छ, त्यो देख्न पाऊँ र परमप्रभु परमेश्वरको उपस्थितिमा हैन के गर्न पाऊँ, भवनमा रहेर उहाँको स्तुति आराधना गर्ने पाऊँ भनेर दिनुहोस् त, म हेरौँ कसरी लेखेको छ। 27को चरण, एउटै कुरा मैले परमप्रभुबाट मागेको छु, एउटा मात्र, जुन एउटा कुरा भनिएको छ नि, त्यो एउटै कुरा मागेको छु र त्यसपछि म लाग्नेछु। जुन कुरा मैले मागेको छु त्यो प्रति म लाग्नेछु। हेर्नुहोस् है, अब के मागेका रहेछन् त्यसो भए? परमप्रभुको सुन्दरता निहार्न, परमप्रभु परमेश्वरको सुन्दरता निहार्न भनेको के हो? निहार्नु, हेर्नु, देख्नु। अनि लेखेको छ, र उहाँको मन्दिरमा सोधपुछ गर्न म मेरो जीवनभरि नै परमप्रभुको भवनमा रहन पाऊँ। आमेन।
आमेन।
परमप्रभुको भवनमा रहन पाऊँ। आमेन।
आमेन।
यो सबैको चाहना हुनुपर्दछ। उहाँको परमेश्वरको उपस्थिति देख्न पाउनु कति कति असल कुरा होइन र? हामीले यो संसारको थोकहरू हेर्न पाउँछौँ, तर जब तपाईँहरू यहाँबाट जानुहुन्छ नि स्वर्गमा, तब एउटै कुरामा रमाहट बढी गर्नुहुनेछ, जुन कुरा प्रभु येशू ख्रीष्टको सङ्गति, उहाँको उपस्थितिमा रहेर यति आनन्दित रहनुहुनेछ। र त्यसपछिको समयहरू जुन हुनेछ नि, जुन उहाँले राख्नुहुनेछ, जे खान खोज्नुहुन्छ, जे लाउन खोज्नुहुन्छ, जे सोच्न खोज्नुहुन्छ, जे बोल्न खोज्नुहुन्छ, त्यहाँ कुनै कुराको बन्देज हुने छैन। किनभने त्यहाँ पाप हुने छैन र पाप बोलिने छैन, पाप हेरिने छैन, पाप गरिने छैन। त्यहाँ एउटै असल असल कुराहरू हुनेछ। अनि दाउदले भन्नुहुन्छ, म चाहिँ प्रभुको भवनमा रहन पाऊँ, उहाँको महिमालाई देख्न पाऊँ, उहाँको उपस्थितिलाई देख्न पाऊँ। आमेन।
आमेन।
हामी सबैको तृष्णा यो हुनुपर्दछ। अनि एउटै कुरा पावलले पनि भन्दछ, फिलिप्पी 3:13 र 14 नपल्टाउनु होला। उहाँले भन्नुहुन्छ कि म प्रभुको उपस्थितिमा रहन, प्रभुको कार्य गर्न पाउनु। त्यहाँ चाहिँ लेखिएको छ यसरी, म पाठ गर्नेछु, तपाईँहरूले पाठ गर्नुभन्दा पनि। फिलिप्पी 3 म 13 र 14, Brethren, I count not myself to have apprehended, but this one thing I do, forgetting those things forth unto those things which are before. म त्यो कुराहरूलाई एउटा कुरा म चाहिँ गर्न चाहन्छु, एउटा कुरा। अनि त्यो कुरा के रहेछ? पुरानो कुराहरू म बिर्स्यौँ। के कुरा?
पुरानो कुरा, पुरानो कुरा, पुरानो कुरा बिर्सिनु।
कुन कुरा? कुन कुरा? पुरानो कुरा। तपाईँ हरेक जो जति हुनुहुन्छ पुरानो कुरा बिर्सिनुपर्छ, विगतको कुराहरू बिर्सिनुपर्छ। म यस्तो थिएँ, म फोहोरी काम गर्दै थिएँ, मेरो सोचहरू विचारहरू नराम्रो थियो, म त चोरी गर्ने गर्थेँ, अरूलाई ठग्ने गर्थेँ, अरूलाई छल्ने गर्थेँ, म पहिला मूर्ति पूजा गर्थेँ, म चाहिँ घृणा गर्थेँ। यस्तो कुराहरू बिर्सिनु पर्यो। अब के गर्न पर्यो?
बिर्सनु पर्यो।
बिर्सिनु पर्यो। अनि यहाँ लेखेको छ, पछाडि कुराहरू म बिर्सिन चाहन्छु। Reach forth those things which are before. म त्यो कुराहरूप्रति लम्किन चाहन्छु जो मेरो अगाडि आउनेवाला छ। अनि I press toward the mark for the prize of the high calling for the God in Christ Jesus. म एकदम उच्च बोलावट जुन छ, त्यो जुन मेरो इनामको लागि म आउँदै गर्दाखेरि इनाम जुन राखिएको छ नि, म त्यसको प्रति एकदमै उत्कट छु। आमेन। एउटा म उदाहरण दिन चाहन्छु, अब म अन्त्य गर्न चाहन्छु। फेरि एउटा जवान मानिस थिए, अनि तिनीसँग सबै कुराहरू थियो, सबै कुराहरू थियो। धनको कमी कहिले पनि भएन, पैसाको अभाव कहिले पनि भएन। दशांश भेटीहरू अनि त्यसपछि सङ्गति, आमा बुवाको आज्ञाहरू, सबै कामहरू गर्ने। येशूको पछि लाग्नको लागि अब उनले येशू कहाँ आएर भने, हे प्रभु येशू, हे गुरुज्यू, मैले स्वर्गमा अनन्त जीवन पाउनको लागि मैले के गर्नुपर्छ? अनि येशूले सोध्नुहुन्छ, के तिमीले यो सबै गर्छौ? दश आज्ञा पालन गर्छौ? के तिमीले आफ्ना आमा बुवालाई आदर गर्छौ? चोरी गर्दैनौ, हत्या गर्दैनौ, अनि मूर्ति पूजा गर्दैनौ? के तिमीले आफ्नो छरछिमेकीलाई आफ्नो जस्तै प्रेम गर्छौ? अनि उहाँले भन्नुहुन्छ, हो हजुर, म सानैदेखि गर्छु। अनि उहाँले भन्नुहुन्छ, एउटा कुराको कमी छ। मार्थालाई पनि येशूले के भन्नुभयो? एउटा कुराको कमी छ, हो कि होइन? एउटा कुराको कमी छ। मरियमले यहाँ मसँग बसेका छन्, यिनको इनाम कुनैले खोस्न सक्दैन भनेर भन्नुभयो। त्यो कुरा तिमीमा कमी छ, हो कि होइन? अनि त्यो जवानलाई पनि भन्नुभयो, एउटा कुराको कमी छ, तिमीले सबै सम्पत्ति बेचिदेऊ अनि मेरो पछि लाग। त्यो त उहाँलाई जाँच थियो, साँच्चीकै बेचेर पछि आउने कुराहरूमा सायद उहाँको पछि लाग्दाखेरि उहाँको बिजनेस व्यापारहरू छोड्नु पर्थ्यो होला, त्याग्नु पर्थ्यो होला, काम धन्दाहरू छोड्नु पर्थ्यो होला। मार्थाले आफ्नो काम धन्दा छोडेर मरियम जस्तै बसेको भए के हुन्थ्यो? असल हुन्थ्यो। तर मरियमले त्यो गरे, पुरा गरे, तर मार्थाले आफ्नो काम धन्दालाई छोड्न सकेन। धेरै मान्छेहरू यस्तो छ, आफ्नो व्यापारलाई त्याग्न खोज्दैन, आफ्नो कामहरूले त्याग्न खोज्दैन, आफ्नो पैसा दुई पैसा कमाइरहेको 250, 300, 500, 700 त्याग्न खोज्दैन। भन्छ आज गएको भए काममा 700 पाउँथे, 1000 रुपियाँ पाउँथे, तर उसलाई थाहा छैन यदि ऊ सङ्गतिमा गएको भए त्यो 700 कमाएको जुन छ नि, नकमाएको त्यो 700 भन्दा पनि बढी कमाएर उनले चाहिँ जतन गरेर राख्न सक्छन्। तर जसले चाहिँ आफ्नो कामलाई बढी प्राथमिकता दिन्छन्, आफ्नो धन्दालाई बढी प्राथमिकता गर्छन्, उनीहरूको फेरि के हुन्छ? एउटा हातबाट कमाउँछन्, अर्को हातबाट निस्केर जान्छ। कसको हुन्छ? जो बढी आफ्नो काम धन्दालाई वास्ता र फिक्री गर्छन्। एकजनाले भन्दै हुनुहुन्थ्यो, आज आउनु भएन, यत्रो वर्षदेखि कमाएको, एक हातबाट एकातिरबाट कमाउँदैछौँ, एकातिरबाट पैसा कहाँ जाँदैछ जाँदैछ, त्यो भन्नुभयो। हामीले भन्यौँ कि तपाईँ येशूमा आउनुहोस्, तपाईँ येशूमा आउनुभयो भने तपाईँको पैसा बच्छ। पण्डितपुरका थिए, हाम्रो दिदीले चिन्नुहुन्छ, नजिकको उहाँको, होइन? उहाँलाई हामीले भन्यौँ, तर आज आउनु भएन। आज आउने कुरा थियो तर आउनु भएन। उहाँको परिवार आफ्नो छोरा छोरीहरूलाई लिएर आउने कुराहरू थियो तर आउनु भएन। प्रार्थना गरौँ उहाँ आउन सक्नुभएको होस्। तर यो हुन जान्छ, जसले तपाईँले साँच्चीकै यहाँ आउँदै हुनुहुन्छ नि, तपाईँ मरियम बराबर हुनुहुन्छ, तपाईँको इनाम कसैले खोस्न सक्दैन। आमेन,
आमेन।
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 कसले खोस्न सक्दैन थाहा छ? शैतानले खोस्न सक्दैन। तपाईँ यहाँ सङ्गतिमा आउँदै गर्दा शैतान चाहिँ बाटोमा कुरिरहेको हुन्छ। तर सङ्गतिमा आउने, वचन लिएर जाने, प्रभु येशूको वचन सँगालेर लिएर जाने, प्रभुसँग तपाईँ आनन्द हुनुहुन्छ, तपाईँ प्रभुमा रमाउँदै हुनुहुन्छ, धन्यवाद दिँदै हुनुहुन्छ, प्रभुमा एकदमै त्यो जोस र जागर भरिनु भएको छ, तपाईँलाई बल र ज्ञान र बुद्धि सबै छ। प्रभुले शैतानले राखिदिएको बाधा अडचनमाथि तपाईँ सजिलै पार गर्नुहुन्छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
त्यस कारणले तपाईँ मार्था नबनिनु भएको होस्, मरियम बनिनु भएको होस्, है? के नबनिनु भएको होस्? अनि तपाईँहरूमध्ये कोही न कोही मार्था आफूलाई बनाउनुहुन्छ भने घाटा पर्छ, तर मरियम बनाउनुहुन्छ, सङ्गतिमा, येशूको सङ्गतिमा रहनुहुन्छ भने तपाईँहरू आशिषित। र कोही कोही त यस्तो हुन्छन्, न येशूको सेवा गर्न सक्छन्, काम गर्न सक्छन्, न येशूको सङ्गतिमा बस्न सक्छन्। उनीहरू बाहिर बसिरहेका हुन्छन्, जो तपाईँले देख्नुभएको छ। न उनीहरू विश्वासी हुन्, न
अविश्वास।
उनीहरूले न प्रभुको काम गरिरहेको हुन्छन्, न प्रभुको साँच्चै हुने काम गर्छ, तर बाहिर बसिरहेका छन्। तिनीहरू अरू अरू भए, तर कोहीजना मार्था बन्छन्, कोही चाहिँ मरियम बन्छ। आउनुहोस्, हामी यो वचनको लागि धन्यवाद दिनेछौँ।